उहाँको स्टेटमेन्टलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
अब यस्तो हो नि त, मेरो जीवन मेरो खुसी के, 17 आओस् 20 आओस् 21 आओस्, अरूलाई के मतलब?
हजुर हजुर।
अरूलाई भनी भनी यहाँ जान्छु यहाँ आउँछु यसो गर्छु उसो गर्छु भनेर राधिका दासीजीले भन्न पर्यो त, अरूलाई भन्न पर्छ त। तपाईँले भन्दै गर्दा राजनीतिक ढाकछोप भयो यताउति भयो भन्दै गर्दा त्यो बहिनीलाई म यसरी आउँछु यसो गर्छु उसो गर्छु भनेर राधिकाले भन्नु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन, भन्न पनि पर्दैन।
होइन, राधिकाजीले त उहाँ फोन गरेर प्रकाश सुवेदीलाई भन्नुभएको छ नि त, प्रकाश सुवेदीलाई म 20 तारिकमा आउँछु, त्यो बेलासम्म मेरो चरित्र हत्या गर्ने खालको क्लिप नबजाउनु होला कृपया।
ए पुलिसले बोलाउँदा त तपाईँको पुलिसले बोलायो भने त तपाईँको आउनुहोस् 1 घन्टामा भन्दा हामी 5 घन्टापछि जान्छौँ, अथवा एक दिन आजै अहिले आउनुहोस् भन्दा हामी 4-5 दिनपछि पनि आउन सक्छौँ जान सक्छौँ भने जस्तै हो कि। तपाईँको उहाँले भने पनि नभने पनि त्यो रजतपट अङ्कलले अथवा त्यो वेदिका बहिनीले भन्दैमा राधिकाले चाहिँ मानिहाल्न पर्छ भने के हो, को हो?
ए वेदिकालाई प्रश्न गर्दै हुनुहुन्छ तपाईँ उसो? उहाँ त धार्मिक अभियन्ता हो नि, धार्मिक अभियन्ता हो नि त उहाँ त।
ए 2 दिन आएर फेसबुकमा कराउँदैमा अभियान त भइहाल्छ भने, अभियान भने के हो?
तर उहाँले उठाएको मुद्दाहरू त यतिखेर तहल्का पिटिरहेको अवस्था छ।
तहल्का त अब तपाईँको अनलाइनमा सामाजिक सञ्जाल हेर्नेको सङ्ख्या बढी छ, हेर्न थालेपछि भ्युज गइहाल्छ, टिका टिप्पणी भइहाल्छ, त्यही हो तहल्का। तहल्का भनेको
के लाग्छ तपाईँको भनेपछि अब जुन हिसाबले अब प्रमाणहरू पेश गरेको छ, भोलि राधिकाजीलाई पनि त अप्ठ्यारो पर्ला नि, पर्दैन करियरमा? जनविश्वास त पक्कै पनि घट्छ होला।
घट्ने पनि हुन्छ बढ्ने पनि हुन्छ। असर भन्नाले पनि तपाईँको के हो भने अब आफूले यसो गर्छु उसो गर्छु भनेर अगाडि बढ्दै गर्दा केही कामहरू ढिलाइ हुन सक्छ, अथवा मेसो नमिले पनि हुनसक्छ, समय नमिले पनि हुनसक्छ।
तर तपाईँको यो क्लिपको कुरो के हो खासमा तपाईँको? जस्तो भनौँ न चाहिँ अब पाथिभरा माताको क्लिप बजाइयो, अन्य तेल बाबा भनेर तपाईँको चाहिँ अब एकजना केसी भन्ने बाबा जसले अब तेलको माध्यमबाट उपचार गराउनुहुन्छ उहाँको विषयमा बोल्नुभयो, भुजेलजीको विषयमा कुराकानी आयो तान्त्रिकको विषयमा, तर राधिकाजीले नै आफैले किन भिडियो रोक लगाउनु भयो भन्ने कुरा हो क्या?
उहाँको भिडियो
उहाँको भिडियो नबजाउन उहाँले चाहिँ अनुरोध गर्नु
उहाँको विषयमा बोल्दै गर्दा त्यो त पायो त, तपाईँको संविधानको भनौँ अथवा कानुनको हकहितमा जाँदाखेरि पायो त।
एकदम।
जस्तो तपाईँहरूले मेरो भिडियो अथवा मेरो बोली अथवा मसँग भएका कुराकानी मेरा कुराकानी अरूसँग गर्नुभयो, मैले नसुनाउनु अथवा त्यो सार्वजनिक नगर्नु भन्न पाउँछु त मैले, मेरो अधिकारको कुरो हो नि हजुर। एउटा हाम्रो सुन्नु न,
अनि त्यही क्लिपमा जस्तो रजत पटक प्रकाश सुवेदीले यही कुरा बोलेको छ भन्ने उहाँले क्लिप कसरी पायो त? कसले लिक गरिदियो?
अब
किन त्यहाँ खिचडी पाक्दै छैन त्यहाँनिर? त्यो क्लिपको नाममा बार्गेनिङ त भएको होइन भन्ने पनि धेरैले शङ्का गरे कि।
म यस्तो तपाईँको नाममा यसो भन्यो यसो भन्यो यस्तो कुरा आइराखेको छ भनेर पठाइदिएको होला सायद। अब बार्गेनिङको कुरा त अब हामीले नसुनेको कुरोलाई नदेखेको कुरोलाई हो नै भनेर मैले यथार्थमा बगेर बोल्न त मिलेन। के हो कसो हो उहाँहरूलाई नै थाहा छ, हामीलाई थाहा छैन।
तपाईँ जस्तो अभियन्ताको नजरबाट हेर्दा चाहिँ यति बेला वेदिका ठिक हो कि राधिका ठिक हो?
अब यस्तो हुन्छ कि तपाईँको कमी कमजोरी सबैको हुन्छ, केही कुरो राम्रो गरे नि केही कुरो नराम्रो नि भने जस्तो हुनसक्छ। तपाईँको
अनि कहीँ न कहीँ लजिक त होला नि त, कि तपाईँलाई पनि लजिक कसैको ठिक लागेको छैन?
लजिक भन्दा नि अब हामी तपाईँको नेपालै तपाईँको बनाउनु पर्छ भनेर, नेपाली जनताको भविष्य बनाउनु पर्छ भनेर अगाडि बढेको मान्छे यस्ता यो वेदिका राशि राधिका वेदिका राधिका यस्ता हजारौँ कुराहरू आइरहेको छ।
अनि यो पनि एउटा विषय हो, यो पनि तपाईँको एउटा धर्मसँग सम्बन्धित जोडिएको विषय हो, आम नेपालीको आस्था रहेको विषय हो, लाखौँ मान्छे यसबाट तपाईँको चाहिँ प्रभावित हुन्छ। धेरै जस्तो धामी झाँक्री माता तपाईँ हामीले जतिसुकै 21औँ शताब्दीको ठुल्ठुलो कुराकानी गरे पनि तपाईँ हामी पनि धामी झाँक्रीका नपुगेको सायद कोही पनि छैन होला।
आज यतिखेर तपाईँको चाहिँ अब समस्त सनातन हिन्दू धर्मप्रति पनि हिलो छ्याप्ने काम त भएको छ नि त। यसलाई तपाईँको चिर्नको लागि तपाईँहरू जस्तो अभियन्ताको भूमिका रहँदैन र?
यस्तो तपाईँको कसैलाई यताउति भनेर आरोप लाउँदै गर्दा भन्दै गर्दा प्रमाण छ, यो कमी कमजोरी छ भने त सम्बन्धित ठाउँमा जानुपर्छ होला नि त। त्यो प्रमाण लिएर
दिइसक्नु भएको छ नि त उहाँले, प्रमाण त दिइसक्नु भएको छ, अनुसन्धान विभागमा उहाँले प्रमाण दिइसक्नु भएको छ सबै।
कहाँ दिनुभएको छ?
अब तपाईँले बोल्नु पर्यो नि, त्यो प्रमाणको बिचमा दुधका दुध पानीको पानी छुट्याउने काम गर्नु पर्यो, त्यहाँ दायाँ बायाँ गर्नु भएन, त्यहाँ घपला गर्नु भएन भने तपाईँले बोल्नु पर्यो नि। अब परेन? के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले त के भन्ने, अब सम्बन्धित निकायले तपाईँको अनुसन्धान गर्छ अथवा अगाडि बढ्ला, सम्बन्धित निकायको काम हो हजुर।
ओके,
मैले त के भन्न चाहन्छु भने तपाईँको समाजमा कसैले पनि अपराध चाहिँ नगरौँ, कसैलाई भनौँ न असर हुने काम चाहिँ नगरौँ।
एकदमै। अब रूपकजी, अब तपाईँ आफै अब श्रमदाता हुनुहुन्छ, श्रम संस्कृति पार्टीमा तपाईँ एकदमै चाहिँ अब एकदम लागि कट्टर रूपमा लागेर अगाडि बढिराख्नु भएको छ होइन?
हजुर।
यति बेला पूर्वमा चाहिँ धरानमा एकदमै राई सम्प्रदाय र लिम्बू सम्प्रदायको बिचमा एकदमै एउटा चाहिँ झैझगडा हुने स्थिति, त्यहाँनिर आर्म फोर्सको कुराहरू आएको छ। त्यहाँनिर युवाहरूले तपाईँको चाहिँ अब विशेष गरी अब त्यहाँ लिम्बुवानका युवाहरूले एउटा छुट्टै फोर्स गठन गरेर अगाडि बढ्ने कुराहरू भइरहेछ। ती फोर्सहरू भोलि तपाईँको चाहिँ मिसयुज मिसप्रयोग भयो भने राईहरूसँग त्यहाँ झैझगडा हुने सम्भावना बढ्दै गयो नि। अब यसलाई हर्क साम्पाङले कसरी सम्बोधन गर्ने?
उहाँले मिलाउँदै गइराख्नु भएको छ, दुवै पक्ष बसेर सहमति सम्झौता वार्ताका कुराहरू अगाडि बढिराखेको छ। तर हाम्रो विचारमा, मेरो विचारमा चाहिँ के हो,
सुम्नीमा पारुहाङमै घोटाला भयो, सुम्नीमा पारुहाङमै तपाईँको चाहिँ त्यहाँनिर भ्रष्टाचार भयो भन्ने आरोप छ नि त। तर हर्क साम्पाङजीले त महाकसम सुम्नीमा पारुहाङको कसम एक रुपियाँ भ्रष्टाचार होइन, एक पैसा पनि भएको छैन भन्ने हिसाबले स्ट्याटस चाहिँ लेख्नुभयो।
अब तपाईँको के हो भने श्रम संस्कृति पार्टी अहिले एकदमै अगाडि बढेको छ। अब यस्तै हुने हो भने, यही तरिकाले तपाईँको अगाडि बढ्दै जाने हो भने केही समयमा पचासौँ लाख जनता श्रम संस्कृति पार्टीमा आबद्ध हुने छाटकाट देखियो।
पचासौँ लाखको कुरा छोडिदिनुहोस् न रूपकजी, अब तपाईँहरूले त्यहाँको लिम्बुवानलाई समेट्न सक्नु भएको छैन कुरो।
तपाईँको यस्तो हो नि त, राई लिम्बू भनौँ अथवा तपाईँको श्रम संस्कृति पार्टीलाई फुटाउन टुटाउन खोजिराखेको देखिन्छ के।
त्यो कसले? राईहरूले होइन?
राई लिम्बूमा
लिम्बूको विजयपुर ऐतिहासिक क्षेत्रमा गएर चिन्डो गाड्ने काम कसले गर्यो 3 वर्ष अगाडि? राई समुदायबाट भएको होइन?
तपाईँको यहाँ सुन्नुहोस्,
तपाईँको पाण्डेको कुल पूजा अथवा तपाईँको गढमा गएर मैले तपाईँको केही चिज लगाएर, मेरो सम्प्रदायको चिज लगाएर गाड्यो भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन? अनि यो कुरा किन गर्यो, यो कुरालाई किन मिलाउन सक्नु भएन?
यो सानोतिनो कुरामा हामी अल्झिने होइन, हामी फुट्ने होइन कि हामी टुट्ने होइन।
श्रम संस्कृति पार्टीलाई यही ठुलो कुरो भएको छ क्या, अहिलेको विषय यही हो।
होइन होइन, तपाईँको अब राई लिम्बू भनेर यसरी टुट्नेमा जाँदैनन्। अब हामी भनौँ न तपाईँको त्यसरी जान हुन्न, एकतामा अघि बढ्नुपर्छ भन्छौँ।
तपाईँहरूको अध्यक्षले त अनि सुम्नीमा पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ,
बनाउँदै हुनुहुन्छ त, त्यो त राम्रो कुरो होइन र।
अनि सिलम सकमा कहिले बनाउने हो, कहाँ बनाउने हो?
अब बनाएपछि त हुन्छ नि हजुर,
यता बुद्धिस्टको तपाईँको चाहिँ गौतम बुद्धको मूर्ति बनाउने होला,
बनाउनु पर्यो,
क्रिस्चियनको यता चर्च पनि बनाउने होला।
मन्दिर पनि बनाउने हो होला।
तर यदि साँच्चीकै हर्क साम्पाङ राईबाटी होइन भने त अरूबाट सुरुवात गर्न नि सकिन्थ्यो होला नि। सुम्नीमा पारुहाङको प्रतिमाको साटो हस्पिटल बनाउनु पर्दैन थियो?
तपाईँको पार्क बनाएपछि हस्पिटलै बनाउनु पर्दैन त।
किन?
पार्कमा टक्क के गर्नु गइन्छ, मन शान्ति हुन्छ, आनन्द हुन्छ, तपाईँको फ्रेस हुन्छ, एक्सर्साइज गर्न पाइन्छ।
ए अहिले मान्छेलाई तपाईँको क्यान्सर भएको छ भने पनि त्यहाँ पार्कमा गएर हावा खाएपछि निको हुन्छ,
तपाईँको मान्छेहरू जाँदाखेरि होइन, रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु ठिक होला नि त।
रोग लागेको मान्छेलाई पनि ठिक बनाउनु पर्छ होला नि त।
त्यो त धर्ममा अरू पनि हस्पिटल होला त, छैन र?
अध्यक्षज्यूले त्यो काम गर्नु पर्दैन?
ती कुराहरू सबै बिस्तारै हुन्छ नि, नहुने नि एकैचोटि हर्क साम्पाङले सबै ठाउँमा बनाइदिनु पर्छ त,
त्यो सुम्नीमा पारुहाङको घोटालाको तपाईँहरूले किन सार्वजनिक गर्न सक्नु भएन?
सकिन्छ त सकिन्न नि त। घोटाला के को?
त्यहाँको चाहिँ जग्गा जुन सुम्नीमा पारुहाङको तपाईँको चाहिँ त्यहाँनिर जुन बनाएको छ पार्क, त्यो पार्क बनाउँदाखेरि त्यो जुन घोटाला भएको छ त्यहाँ जग्गा खरिद प्रकरणमा किन महँगो हुन गयो?
त्यहाँको आनन्द हेर्नुहोस् न भने पैसामा नजाउँ क्या।
चिन्नो डाँडामा हेर्नु न, बाँदर लड्ने भिडमा यहाँ काठमाडौँको न्यु रोडभन्दा महँगो पर्छ जग्गाको दाम।
अब मलाई थाहा छैन यी कुराहरू सबै।
तपाईँलाई त थाहा हुँदैन नि होइन?
तपाईँहरू अब त्यो के भन्ने, राम्रो पक्षलाई मात्र, राम्रो पक्षलाई पनि लिनुहोस् न, अगाडि बढाउनुहोस् न।
अनि हर्क साम्पाङजीबाट सुशासनको आशा कहाँबाट गर्ने हामीले?
सुशासनको
उहाँले सुशासन दिलाउँछ भन्ने आशा कहाँबाट गर्ने भने के?
अहिलेसम्म गरेको कामले
त्यही आफूले गरेको कामको पारदर्शितै गर्नु भएको सक्नु भएको छैन।
अब दार्चुलामा पुल भन्यो, त्यहाँ कति फाइदा हुन्छ त तपाईँहरूलाई लाग्ला?
कसलाई फाइदा भयो? कसलाई फाइदा भयो?
दार्चुलावासीलाई
ए दार्चुलावासीलाई फाइदा भयो।
त्यो पुल अब कति वर्षसम्म काम गर्छ? 20 वर्ष काम गर्दैन।
अनि 50 लाखको पुलमा 3टा पुल बनाउने ठाउँमा तपाईँको अनि किन एउटा पुल बनाउनु भयो तपाईँहरूले?
तिनवटा पुल नचाहेको पुल।
2.25 करोड, 2.25 करोडमा क्युआरमा तपाईँहरूले चाहिँ पैसा सङ्कलन गर्नुभयो, 1.5 करोडको खर्च देखाउनु भयो, लागत लाग्ने रहेछ 50 लाख,
तपाईँले सोधे जस्तो हुन्छ
16 लाखको त मासु भातै खानुभयो नि होइन?
होइन? तपाईँले सोधे जस्तो सोचे जस्तो होला त?
श्रमदानमा गएको व्यक्तिहरूको तपाईँको चाहिँ गाडी भाडा खर्च 28 लाख कहाँबाट आयो भने?
तपाईँले यो सोचे जस्तो नै रियालिटी होला त, सत्य होला त?
त्यत्रो खर्च गर्ने भए श्रमदानको किन भौतो चढाउने भने अब
वाहियात कुराहरू। अनि गाडी भाडा त लाग्दैन, श्रमदाताहरू टाढा टाढाबाट गएनन्, सामानहरू किन्न परेन आवश्यक, खानपिनका सामान किन्न परेन।
श्रमदाताले पनि केही सपोर्ट गर्ला नि त, पैसा बेगर सम्भव छैन होइन?
तपाईँले त्यहाँको पसिना चाहिँ देख्नु भएन, दुःख चाहिँ देख्नु भएन, ठेला उठा चाहिँ देख्नु भएन, मेहनत गरेर पुल बन्या चाहिँ देख्नु भएन, पैसा मात्र देख्नुभयो, पैसा मात्र देख्नुभयो।
भीम उपाध्यायले भने जस्तो 1 लाखको काम बन्नु छ भने 3 लाखको मासु भात खाइयो अनि त्यही हो श्रमदान होइन?
उसले एउटा बनाओस् न, देखाओस् न त, समाजमा गर्यो के उसले, गर्यो के उसले, गर्यो के अहिलेसम्म?
भीम उपाध्यायको पालामा त 800 भन्दा बढी पुल त उहाँले पनि इन्जिनियरिङ गर्नुभएको हो, त्यो बेलामा इन्जिनियरिङको काम त डिपार्ट त उहाँले पनि हेर्नुभएको भन्ने कुरा बोलिराख्नु भएको छ।
तर थाहा छैन हामीलाई, जनतालाई थाहा छैन, जनतालाई थाहा छैन, हामीलाई थाहा छैन।
के अन्त पुल बनाएको छैनन्? अहिलेको सरकारले अन्त पुल बनाएको छैन?
अनि त्यो 700-800 के यतिकै फोकट्या गर्यो होला त तपाईँको। त्यहाँमाथि तपाईँको हर्क साम्पाङ त एउटा पार्टी,
होइन, एउटा
तपाईँको आज 100-200वटा पार्टी छ होला है दर्ता, होइन? आज श्रम संस्कृति पार्टीको मात्र यत्रो चर्चा किन भइरहेको छ? श्रम संस्कृति पार्टीले मात्र किन यत्रो काम गर्यो त भन्ने कुरा नि त होला नि त। अरू पार्टीले किन नगरेको त? आज अरू पार्टी किन सेलाएको त?
होइन, अर्को पार्टीको छोडिदिनु न, अर्को पार्टीसँग कम्पिटिसन गर्ने हो भने तपाईँहरूको के अर्थ रह्यो?
होइन, भन्नु खोजेको त्यस्तै हो कि त्यो उपाध्यको भने जस्तै, तपाईँले अघि भने जस्तै हर्क साम्पाङले र श्रम संस्कृति पार्टी भने को हो भनेर बुझ्न सक्न पर्यो क्या उनले।
ठिक छ, ओके। अलिकति मैले विषयान्तर गरेँ यहाँनिर। दुर्गा प्रसाईले यति बेला तपाईँको चाहिँ दसैँ अगाडिसम्म विदेशी सेना नेपाल आइपुग्छ र दलाई लामा पनि नयाँ घोषणा गर्छु भन्दै गर्दाखेरि अब यो चाहिँ एमसिसीको कुराकानी गर्दा, एसपिपीको कुराकानी गर्दै गर्दा हर्क साम्पाङजीले हिजोदेखि विरोध गर्दै हुन्थ्यो, अब नेपाली विदेशी सेना नेपालमा आएर छाड्ने भयो नि त।
आउनुहुन्न भन्ने हाम्रोमा आएको। एमसिसी, एसपिपी, एमसिसी खारेज गरियोस्, एसपिपी
हो, एमसिसी खारेज गरियोस् भन्ने हिसाबले भोट माग्न जानुभयो होइन? रासोपा र तपाईँहरूमा के फरक भयो भने के?
को?
एमसिसी खारेज गर्छु भनेर तपाईँहरूको एजेन्डा थियो होइन हिजो? आज सदनमा एमसिसी खारेज भयो त?
अनि एमसिसी खारेज गरियोस् भनेर तपाईँको सरकारलाई
एकचोटि बोलेर पुग्यो, भयो, खारेज भयो।
अनि
कहिले भयो?
यस्तो नि त सत्ता पक्षको दम्म घटेको छैन नि त।
तपाईँहरू केही गर्नु नसक्ने रहेछ, तपाईँहरू पनि रासोपा भन्दा अर्को नयाँ देखिन नि त।
अब गर्न सकेन भनेर बुवाङ बुवाङ अरूलाई हान्ने कुरोमा जाने कुरो भएन क्या। सल्लाह गर्ने हो, सदन भनेको सबै जितेका सांसदहरू गएर त्यहाँ गएर सल्लाह गर्ने हो, प्रश्न राख्ने हो, उत्तर मिलाउने हो, यसो गर्ने यसो गर्ने हो भनेर जाने हो। यसो गर उसो गर भनेर प्रतिपक्षका नेताहरू सबैले भनिरहेका छन् त। प्रधानमन्त्री नआएर त्यहाँ कुरो नमिले होइन भने अहिलेसम्म विधिको शासन गर, प्रधानमन्त्री आउनुपर्छ, जनताको मुद्दालाई समाधान गर्नेतिर जानु पर्यो भन्दाखेरि तपाईँको मेरो देश नेपालले भारतको भूमि खाछ भनेर बेपत्ता भइदिने कोही तपाईँको
अब हर्क साम्पाङ 5 वर्ष यसैमा अड्किराख्ने उसो भए?
गर्ने के त? साँचो चाबी उनीहरूको हातमा हुन्छ, सत्ता पक्षको हातमा हुन्छ। उनीहरूले चाह्यो भने भइहाल्छ, जे पनि कुरो मिल्छ।
ए त्यसो भए हर्क साम्पाङबाट अब देश बन्छ भन्ने आशा हामी नराख्दा हुन्छ। अब लगभग
अब यस्तो हो नि त, यो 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 अहिलेको सरकारबाट भएन भने चाहिँ श्रम संस्कृति पार्टीको सरकार बन्यो भने चाहिँ हुन्छ फेरि।
कसरी बन्छ पार्टी? तपाईँहरूको सरकार कसरी बन्छ?
अब कसरी बन्छ, अब कसरी बन्छ, के गरी यो अहिलेको सरकार कसरी बन्यो? 20-50 लाख जनताको कुरो त रहेछ नि। 50 लाख जनताले माया गरेपछि त तपाईँको बहुमतको सरकार बनिहाल्दो रहेछ त। 50 लाख जनताले मन पराउने श्रम संस्कृति पार्टीलाई बनाउने, त्यसपछि ड्याङ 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 सबले तपाईँको माटोमा भोट हाल्छन्, त्यसपछि श्रम संस्कृति पार्टी हाम्रो सरकार भइहाल्छ। अनि त्यसपछि हामी भने जस्तो सबै गर्छौँ।
सजिलो छ है।
यो सरकारले गर्न नसकेका कामहरू सबै हामी पुरा गर्नेतिर जानु पर्यो।
तपाईँहरूले नि गर्ने त्यस्तै त होला नि, जुन जोगी आएको नि कान चिरेको चिरेको होइन र।
तपाईँको हामीले यस्तो गर्ने त हामीले अहिले देखाइसक्न पाएन, तर अहिले हामीले भनेको जस्तै कुरा केही कुराहरू चाहिँ यो अहिलेको घन्टी सरकारले पनि बोल्थ्यो, तर त्यहाँ पुगेपछि केही पनि गर्न नसक्दा चाहिँ तपाईँको बाह्य शक्तिले पनि उनीहरूलाई नचिलाउँछ कि जस्तो मलाई लाग्यो हजुर। यो पनि नगर, ऊ पनि नगर, नेपाली जनताको भलो हित हुने, नेपाली जनतालाई मजाले अधिकार नदे भन्ने जस्ता तपाईँको घोचपेच आउँछ कि जस्तो नि लाग्यो मलाई।
अब बाहिर भित्री कुराहरू त तपाईँको हिजो
न त तपाईँको अहिलेसम्म हेर्नु न, 2-4 महिना भयो सरकार चलेको, नेपाली जनतालाई घातै घात हुने, दुःखै दुःख, मनमा किलै किला हुने चाहिँ कुराहरू सरकारी तौरबाट भइरहेछ। जनता हाँस्ने, मजाले नाच्ने तरिकाको कुरा चाहिँ सत्ता पक्षबाट आएको छैन।
अब विश्व विकास ब्याङ्कको जागिरेको रूपमा हिजो काम गर्नुभएको अर्थमन्त्री आफूलाई बडा पढन्ते दिग्गजबाज समाज आफूलाई सम्झिने चाहिँ अर्थमन्त्रीज्यूले यति बेला त तपाईँको लासमाथि कर, सबमाथि कर, एम्बुलेन्समा कर, यो के हो ज्यादती यो राष्ट्रमा? हर्क साम्पाङजीले किन उठाउनु भएन सदनमा यो कुरा?
जबसम्म तपाईँको लाटा जनता हुन्छ नि, लाटा देशमा गाँडा तन्नेरी भन्छन् नि, त्यस्तो भइरहन्छ।
जनता त बाटो नै हो नि।
बाटो
5 वर्ष बहुमत प्राप्त चाहिँ पार्टीले चलाओस् भनेर सरकारले जनताले भोट हाले होइन र?
जनता बाटो भए होइन, जनता लाटै भए हो। जनता बाटो भनौँ भने त्यो बाटो हो भने बाँदर बाटो हो भने त्यो के यो चेपेर मर्छ भन्छन् नि।
ए जनता लाटो भने तपाईँहरूले पनि त लाटोको प्रमुख त होला नि होइन र? त्यही लाटा जनताले भोट हालेर जित्नु भयो होइन तपाईँहरूको पार्टी पनि? तपाईँहरू पनि त लाटो प्रमुख भयो नि त।
त्यस्तो होइन।
ए तपाईँहरूलाई भोट हाल्ने चाहिँ लाटो होइन, अरू चाहिँ सबै लाटा हो।
हर्क साम्पाङले त तपाईँको कर्म गरेर देखाएर जे जे भन्यो त्यही त्यही गर्दै अगाडि बढे पात्र हो नि त।
त्यही त श्रम संस्कृति पार्टीलाई भोट हाल्ने चाहिँ लाटा होइनन्, बाठा हुन्। अरू रासोपामा भोट हाल्नेहरू सबै लाटा हुन्। कति मजा छ है तपाईँहरूलाई आरोप लगाउनुलाई।
अब हामीले के बुझिसकेको सुन्नु न, तपाईँले अघि भने जस्तै राई
यसरी लाटा हो भन्ने त तपाईँहरूको त पार्टी त अर्को 5 वर्षमा त झनै शून्यतिर जान्छ कि भन्ने पो यो अलिकति अन्दाज लगाउन सक्ने भयो नि त।
भन्नाले
तपाईँहरूको पार्टी त शून्यतिर पो अगाडि बढ्ने जस्तो देखिन्छ नि त।
शून्य कसरी?
हो, अनि जनतालाई नै लाटा बनाइदिनु, बुङ्गा बनाइदिनु,
तपाईँको जबसम्म जनता लाटो भइरहे यस्ता झुकाउनेहरूले तपाईँको शासन सत्ता हाँकिरहन्छन्, त्यस्तो ठाउँमा पुग्छन् भन्न खोजेको। हामीले त जनतालाई बाटो बनाएर लैराखेका छौँ, बुझाएरै लगाएछ नि त।
कति बाटो बनाउनु भएको छ त तपाईँहरूले? तपाईँहरूले त के लाखलाई भन्दा बाहेक त अरू त बनाउन सक्नुभएको रहन्छ देखियो प्रष्ट रूपमा।
ए हजुर, कर्म गर्नुपर्छ, असल कर्म, यही देश बनाउनुपर्छ।
कसलाई थाहा छैन रूपकजी? जसलाई पनि थाहा छ नि कर्म गर्नुपर्छ भने सबैले थाहा छैन।
जननी जन्मभूमि स्वर्गादपि गरिएसी भने के हो? जन्मभूमि मातृभूमि स्वर्गभन्दा प्यारो हुन्छ। आफ्नो देश, आफ्नो माटो, आफ्नो धरती, आफ्नो आकाश हाम्रै हो। हामीले यही भूमिमा राम्रो काम गरौँ, आफ्नो जन्मभूमिमा।
अनि तपाईँहरूको अध्यक्ष पनि त विदेश जानुभयो नि होइन र?
विदेश जान हुन्न।
तपाईँहरूको अध्यक्ष पनि त विदेश बसेर आउनुभयो होइन र?
विदेश बसेर आयो नि त, उहाँले त अहिले त सिकायो नि त।
ए उहाँ चाहिँ तपाईँको विदेश बसेर आउँदाखेरि माटोको माया हुने, अरू विदेश जाँदा चाहिँ माटोको माया नहुने,
रवि सुन्नु न, त्यो भन्न खोजे होइन। तपाईँको रवि लामिछाने विदेश बसेर आयो नि त, तर अहिलेसम्म उहाँले हामी 100 दिनमा फ्री भिसा फ्री टिकट के गरेर ल्याउने वातावरण बनाउँछौँ चाहिँ भन्नुभएको थियो।
कुरो त एउटै होला।
नेपाली जनतालाई कहिले जानुहुन्न है, यहीँ कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, असल कर्म गर्नुपर्छ, देश बनाऊ, जनता भविष्य बनाऊ, जे समस्या पर्यो समाधान गरौँ भन्ने तरिकाले आवाज उठाएन नि त। तर हर्क साम्पाङले आएर विदेशमा गएर तपाईँको पसिना बगाउनेले त विदेश बन्यो, अब नेपाल बनाउन 3 करोड नेपालीको हात, 6 करोड हात यहीँ चलाउँ भन्ने उहाँले ज्ञान दिए नि त। अब विदेशै जाँदैन तपाईँको हत्तपत्त श्रम संस्कृति पार्टीमा आबद्ध मान्छे।
त्यतिका महाज्ञानीले आफू महानगरमा हुँदा कतिजनालाई जागिर दिनुभयो? 22 जना राई पार्टीहरूलाई जागिर दिए, नियुक्ति गर्नुभयो कर्मचारी करारमा, राईहरू मात्रै।
अब यस्तो अब त्यो कतिजनालाई दिए यताउति दिए दिएनन् मलाई थाहा छैन।
त्यही हो मान त
ल तपाईँले भने जस्तो त्यो पनि मैले होइन पनि नभनौँ।
हो नि, किन होइन?
अब होइन, धरानमा बढी राई लिम्बू नै होला नि के, त्यही भएर होला।
अहिलेसम्म जागिर खाइराख्नु भएको छ, अरू पार्टी छैनन्, जस्तो अरू जाति छैनन् त्यहाँनिर, अरू त समेट्नु पर्दैन नि।
छन् त अरूले पनि त खायो होला नि, होइन अरू पनि त थिए होला नि त। यो मैले देखेको कुरो, म धरान गएकै थिइनँ, म तपाईँको धरान गएकै थिइनँ। मैले हर्क साम्पाङकोलाई निहाल्न थालेकै त्यो आन्दोलनपछि हो। पहिला पहिला अलिअलि मात्र निहाले हो, 1 वर्ष 1.5 वर्ष अगाडि मैले।
तपाईँले पनि राम्रोसँग चाहिँ निहाल्नु भएको रहेछ उसो भए।
यो पछि तपाईँको जब चुनाव आउन थालेपछि, के अरे चुनाव आएपछि उहाँ सदनमा बोल्न थालेपछि मैले निहाले हो भनौँ न। उहाँलाई मैले मन पराउन थालेँ, उहाँको विचारलाई।
अब हर्क साम्पाङजीले त के भन्नुभएको छ भन्दाखेरि मेरो दबावको कारणले गर्दा सहकारीको पैसा भटाभट फिर्ता हुन थाल्यो, मेरो दबावको कारणले गर्दा सुकुम्बासीले भटाभट लाल पूर्जा पाउँदैछन्, मेरो दबावको कारणले गर्दा तेलको भाउ घट्यो, सबै उहाँको दबावको कारणले गर्दा पो घट्याएर छ होइन?
अब
यो देश तपाईँको ब्ल्याकलिस्टतिर जाँदैछ, उहाँको दबावको कारणले गर्दा ब्ल्याकलिस्टतिर पनि जाँदैछ होला नि त।
यस्तो हो नि त, तपाईँको दबाब दिन पर्छ र भने दबाब दिन पर्ने किन बनाउँदैछ सरकारले भन्ने होला नि त।
जस्तो लिनु भएको छ ए देश ब्ल्याकलिस्टतिर जाँदैछ भने चाहिँ तपाईँहरू जिम्मेवारी नलिने, देशमा केही प्रगति हुन थाल्यो भने मेरो दबावको कारणले गर्दा भन्ने।
अनि ब्ल्याक लिस्टमा जाँदैछ भनेर जनतालाई धम्काउने हो कि त्यो कसरी जाँदैछ कसरी रोक्ने भन्ने त्यता त सरकारको ध्यान आकर्षण हुनु पर्यो नि त, परेन? हामीलाई टाउको दुखायो, हामीलाई ब्ल्याक लिस्टमा जान्छ भनेर भन्ने हुन्छ त? ठाउँ छोड्नु न भनिरहेको छ त। अर्थमन्त्री छोड, प्रधानमन्त्री छोड, गृहमन्त्री छोड, सबै छोड न, तिमीहरू सक्दैनौ भने सक्छौ गर, सक्दैनौ छोड, हामी गर्छौँ भनिरहेको छ नि त भने।
अब देश ब्ल्याकलिस्टमा जाने त लगभग पक्का पक्की नै भइसक्यो, किनभने जसलाई तपाईँको सम्पत्ति शुद्धिकरण छानबिनको मुद्दा लगाएको छ, बिगो लगाएको छ, ती मान्छेहरू सबैजना साधारण तारिकमा छुट्दै गइरहेछन्। भनेपछि त यो राष्ट्रको सुशासन होइन, कुशासनभित्र पर्छ यो कुराहरू।
त्यो भन्नुहोस् अब अहिलेको परिवर्तनको सरकार, घन्टी सरकारलाई भन्नुहोस्, जनतालाई भन्नुहोस्।
तपाईँहरूले आवाज किन उठाउनु? तपाईँहरूले सदनमा किन आवाज उठाउनु भएन?
उठा उठै छ त, प्रधानमन्त्री नआएपछि के गर्ने त भने?
प्रधानमन्त्री आउने बेलामा हर्क साम्पाङजी बाहिर बाहिर जाने होइन?
हर्क साम्पाङ नभए पनि त त्यो आएको बेलामा त जनताको प्रश्नको उत्तर दिनेमा जानु पर्दैन।
अनि आज म यो होटलमा जाँदैछु, यहाँ जाँदैछु, उहाँ भाग्दैछु, उहाँ हिँड्दैछु, सबै कुराहरू तपाईँको फेसबुकमै आउनुपर्ने हो। तपाईँहरूको कार्यालय छैन, विज्ञप्ति आउँदैन,
फेसबुकमा आउनु राम्रो
सचिवालयको काम छैन,
होइन, फेसबुकमा आउँदा राम्रो,
ए फेसबुकमै आउँदै राम्रो होइन?
राम्रो राम्रो कुरा आउनुपर्छ। नराम्रो कुरा बढी आएर त देश जल्यो, मान्छे मऱ्यो। अहिले त नराम्रो कुरा कति आइरहेछ,
होइन, तपाईँहरूको फेरि पार्टीको अध्यक्षको एउटा स्ट्याटस लेख्दाखेरि हजारौँवटा कमेन्ट चाहिँ एकदमै नराम्रो मात्रै आउँछ।
राम्रो आउँछ, राम्रो आउँछ।
तपाईँलाई राम्रो लाग्छ होला, गाली गरेको राम्रो लाग्छ होला
तपाईँको यस्तो हो नि त, थाहा छ तपाईँलाई, देउताको पनि मान्छे त्यो के भन्छन् समर्थक अथवा के भन्छ नि भक्त अथवा ऊ हुन्छ।
भक्त।
रावणको राक्षस दुष्टको पनि भक्तहरू हुन्छ है, नहुने होइन। अब तपाईँको के छ, देउताको समर्थकले राम्रो कुरा लेख्छन्, अब राक्षसका दुष्टका रावणका समर्थकले आएर नराम्रो लेख्छन् हर्क साम्पाङलाई। त्यही भए
अब धरानको तपाईँको राई र लिम्बू बिचको सम्प्रदाय जुन भड्किएको छ त्यसलाई हर्क साम्पाङले कसरी मिलाउँछ?
यो त भड्किने होइन भने राई लिम्बूले बुझ्ने कुरो हो, एकतामा जानु पर्यो। आजसम्म तपाईँको राई लिम्बू मगर तामाङ दलित तपाईँको यो विभिन्न जात जातिलाई लडाएर बाहुन छेत्रीले शासन गरिरहेका थिए। ठुलो पदमा बाहुन छेत्री थिए, प्रधानमन्त्री हो, 20-30 वर्ष खाए। अहिले मधेसमा गयो, तर ठुलो ठुलो पदमा त तपाईँको बाहुन छेत्री नै छ अहिलेको सत्तापक्षको सरकारको सांसद मन्त्री पनि। अनि तपाईँको के हो भने अब सानो कुरामा तपाईँको राई लिम्बू मक्क लालीपप खुवाउनेतिर गइरहेका छन्। एउटा यज्ञमणि नेउपाने वकिलको राजा सदनमा गएर के बोल्दै थिए?
हजुर
प्रधानमन्त्रीले के अरे पृथ्वीनारायण शाहले एकीकरण गरेकै होइन, किराँतको ठाउँहरू सम्झौता गरेर लिगेको हो भनेर अभिव्यक्ति सदनबाट बोल्दै थिए।
हो नि,
अनि जनता त भड्काइदिइरहेको थियो, राई लिम्बूलाई उचालिदिइरहेको कुरो खोइ बुझे।